हेलो साथीहरू, सबैजनालाई जय मसीह, नमस्ते, गुड मर्निङ। अनि तपाईँहरू सबैजना सन्चै आराम कुशलै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु। आजको बिहानै तपाईँहरू सबैलाई मेरो ब्लगमा भिडियोमा स्वागत छ। अनि यति बेला चाहिँ म खानापिना बनाउँदैछु, यहाँ आलु सिन्दैछु हो। अनि यहाँ चाहिँ कटहरको सब्जी बनाऊ भनेर यसो कटहरलाई फ्राई गरेर राखिरहेको छु हल्का। अनि कटहर चाहिँ हाम्रो टिनको अनलाइन मगाएको। अनि त्यो सब्जी पकाएर म तपाईँहरूलाई देखाउने छु। प्योर भेजिटेरियनमा नो अनियन गार्लिक। अनि तपाईँहरूले पनि यसरी बनाएर खान सक्नुहुन्छ।
मैले कसरी बनाएँ साथीहरू, म तपाईँहरूलाई देखाउँछु ल। यो चाहिँ मैले हाम्रो चाहिँ यस्तो क्यानको ल्याएको थियो हो। अनि यसलाई के अरे कटहरलाई मजाले फ्राई गरेँ। अनि यो आलु पनि हल्का फ्राई गरेको छु। कडाइमा तेल लगाएँ। तेल लगाइसकेपछि मैले जिरा पड्काएँ होइन। यो चाहिँ मैले सर्स्यौँको तेलमा बनाएको। जिरा पड्काएपछि मैले कम्ती बेसन, आधा चम्ची बेसन तेलमा लगाएर मजाले बुनेँ। अन्त त्यो बुनिसकेपछि चाहिँ मैले टमाटर प्युरी गरेको छु। त्यसमा चाहिँ मैले अदुवा, लसुन होइन, टमाटर थियो प्युरी गरेको थिएँ। अनि त्यसलाई मजाले पकाएँ। मजाले पाकुन्जेल पकाएपछि चाहिँ मैले तेजपत्ता पनि लगाएँ। अनि मसलाहरू सबै लगाएँ। यो तेलमा आएपछि चाहिँ जस्तो पानीहरू सुकेपछि चाहिँ मैले मसलाहरू लगाएँ होइन। अन्त त्यहाँदेखि मसलाहरू लगाइसकेपछि मैले कटहर र आलु लगाएँ। कटहर र आलु लगाएँ। अनि सब्जी चाहिँ यस्तो मिठो बनिएको थियो नि साथीहरू, तपाईँहरू पनि हात चाटी चाटी खानुहुन्थ्यो। म त कस्तो मिठो लागेको मलाई, यस्तो दामी भएको थियो सब्जी चाहिँ। यो चाहिँ नो अनियन गार्लिक, लसुन प्याज नलगाएको। हाम्रो चाहिँ घरमा अब विभिन्न, मैले किचनमा प्रायः काम गरेको कारण चाहिँ यही हो। हाम्रो एउटै खाना खाँदैन नि त, प्रत्येकले आफ्नो आफ्नो हुन्छ। कसैले टमाटर खाँदैन, कसैलाई प्याज चाहियो चाहियो, कसैलाई पिरो चाहियो, कसैलाई पिरो बेगरको। अब त्यो कारणले गर्दाखेरि चाहिँ मलाई एकदम किचनमै धेरै टाइमहरू जान्छ। त्यो भएर चाहिँ मान्छेले बेसी किचनमा काम गरेको देखेर बेसरी काम रहेछ भन्ने पनि सोच्छ, तर ठिकै हो, काम त गर्नै पर्छ।
दाल हिजोको डल्ले खुर्सानी आधा, यो प्याज जले हो, यो लसुन ए टमाटर कटहर हो दुइटै खाएको ल। साथीहरू खानासाना खाएँ, बाथरुमहरू पनि धोइसकेँ। अब काम। साथीहरू अहिले चाहिँ म मार्केट गएको, जुबान सब्जी मार्केट जाँदैछु झोला बोकेर। साथीहरू अब चाहिँ घर गएको, दुईपट्टि काँधमा झोला छ होइन। अब म घर जाँदैछु। सब्जी मार्केटमा त पुरा साथीहरू भेटेको थिएँ, कहाँ भिडियो गरिरहनु। जाँदैछु ल, दुइटा झोला बोकेर। आज येल्लो कार लिइनँ। साथीहरू मैले चाहिँ मोमो लिएर आएको छु, खाएको ल। कस्तो खाएको मन लागिरहेको थियो, निकै भएको थियो नखाएको। खाएँ ल। गरम भयो।
भन्छु, हङकङमा जति पनि नयाँ नयाँ आउनुभएको छ नि दिदीबहिनीहरू, उहाँहरूलाई एकदम गाह्रो हुन्छ, साह्रो पर्छ पहिला पहिला काम गर्नु होइन। हामी उभिएर काम गर्ने बानी हुँदैन, एक त खानापिना मिल्दैन, एकदम गाह्रो हुन्छ। तर हामीले सहेर बस्नुपर्छ, पैसा कति लगाएर आएको हुन्छौँ, धुरु धुरु रुनुपर्छ पहिला त। बेलुकाको डिनरमा चाहिँ मैले सब्जी यो बनाएको छु। अन्त उनीहरूले मन्दिरबाट ल्याएको छ। अनि यहाँ चाहिँ हेर्नु है, प्योर घिउ त्यही खान्छ अरे, हामी त खाइँदैन, अघि मोमो खाएर बसेको।
साथीहरू, भर्खर रुममा आएको काम सकेर होइन। आज निकै टाइम गयो, बाला बज्न आँटिसक्यो, 11:30 त अघि भइसकेको थियो म नुहाउनु जानुभन्दा अगाडि। त आज ढिलो काम सक्यो, त्यस्तै हो, कोही बेला छिटो कोही बेला ढिलो हो, अन्त फिक्स टाइम हुँदैन। अन्त त्यही हो, खानापिना खाइसाइ गर्दा आज ढिलो, उनीहरू 10 बजी खालि आएको थियो नि त मन्दिरबाट, त्यही भएर पनि ढिलो भयो। त्यस्तो हो साथीहरू, एकदम थाक्छ हौ, साह्रो बेसी थाक्छ, के गर्नु, जिम्मेवारी काँधभरि छ साथीहरू। हुन्छ, बाई बाई, गुड नाइट। कहिले घरमा गएर रिल्याक्स गरेर बस्नु गाह्रो छ।